नेपालमा रहेका प्रमुख तथा प्रसिद्ध शक्तिपीठहरूको चर्चा परिचर्चा गर्दा ताप्लेजुङमा अवस्थित पाथिभरा देवीको नाम सधैँ अग्रस्थानमा आउँछ। चिताएको पूरा गराइदिने विश्वास रहेको पाथिभरा मात्र यस्तो शक्तिपीठ हो जसको देशभरि सयौं ठाउँमा प्रतिस्थापनहरू छन्। भौगोलिक अवस्थितिका कारण देवीको मूल मन्दिरमा जान असम्भव अथवा नसक्ने भक्तहरू तिनै प्रतिस्थापनहरूमा माताको पूजा आराधना गर्ने गर्दछन्। काठमाडौँ, धनकुटाको भेडेटार, तेह्रथुमको वसन्तपुर तथा इलामको कुटीडाँडाका प्रतिस्थापनहरूमा भक्तालुहरूको विशेष घुइँचो लाग्ने गर्दछ।
अनि जुन जाति, जुन धर्म, जुन विचार भएको मान्छे पनि आएपछि यहाँ भगवती माताले नछुट्याइकन बराबर आशीर्वाद दिनुहुन्छ। र यहाँ एउटा अचम्मको कुरो के छ भने यहाँ आएर जे मागो त्यही पुगेको तीर्थयात्रीहरूले यहाँ हामीहरूलाई बताइरहनु भएको छ। अनि यहाँ एउटा अचम्म के छ भने सबै त नभन्नु कतिपय लाटा आएर बोलेर जान्छन्, पूजालाई बोकेर ल्याउँदाखेरि हिँडेर जान्छन्, त्यो चाहिँ कहिले कहिले हुन्छ।
यदि तपाईँ पाथिभरा माताको बास भएकै ठाउँमा जान चाहनुहुन्छ भने चाहिँ ताप्लेजुङको पाथिभरामा जानुपर्ने हुन्छ। यो भिडियोमा विशेष गरी ताप्लेजुङको पाथिभरा जानका लागि आवश्यक सम्पूर्ण जानकारीहरू समेट्ने प्रयास गरिएको छ। शक्तिपीठका श्रद्धालु तथा भक्तहरू पाथिभराका प्रमुख दर्शनार्थीहरू हुन्। हिन्दू, किराँत, बुद्धिस्ट सम्पूर्ण ओमकार परिवारमा आस्था राख्नेहरू पाथिभराको दर्शन गर्न जाने गर्छन्। 3794 मिटरको उचाइमा रहेको तथा पर्वतीय श्रृङ्खलाको मनमोहक दृश्यावलोकनको सम्भावना भएको र त्यहाँ भएका जैविक विविधताले भरिपूर्ण भएको क्षेत्र भएकोले पर्यटनका पारखीहरू तथा पदयात्रीहरूका लागि पनि पाथिभरा आजभोलि घुम्नलाई रोजाइको क्षेत्र बन्दै गएको छ। शारीरिक अवस्था तन्दुरुस्त भएका बालकदेखि वृद्धसम्म जोसुकै पनि पाथिभराको दर्शन गर्न जान सक्छन्। अरू यात्रा झैँ पाथिभरा जाँदा एक्लै भन्दा समूहमा जाँदा बहु सहज हुने र रमाइलो पनि पक्कै हुने गर्दछ। बडा दशैं नौरथाको समय पाथिभरामा भक्तालुहरूको सबैभन्दा भिड हुने समय हो। बारको हिसाबमा भन्नुपर्दा शनिबार तथा मंगलबार बिहान पूजा गर्न पुग्ने गरी दर्शनार्थीहरू योजना बनाउने गर्दछन्। पाथिभराको अवस्थिति हिमपात हुने क्षेत्रमा भएकोले हिउँ पर्ने सिजनमा पाथिभरा दर्शन गर्न असहज हुन सक्छ। त्यस्तै हुस्सु तथा कुहिरोले डाँडाकाँडा ढाक्ने समयमा पनि पाथिभरा पुग्नुभयो भने पाथिभराको चुचुरोबाट देखिने मनमोहक प्राकृतिक सौन्दर्यहरू देख्न सकिँदैन। पाथिभरा यात्रा समयकालसँगै सहज बन्दै गएको छ। पाथिभराको लगभग 5 किलोमिटर नजिक काफ्लेपाटीसम्म 12 महिनासम्म यातायातका साधनहरू पुग्ने गर्दछन्। काफ्लेपाटीबाट पाथिभराको मन्दिरसम्म चाहिँ तपाईहरूले हिँड्नुपर्ने हुन्छ। अझ सहज रूपमा पाथिभरा जान चाहनुहुन्छ भने काफ्लेपाटीबाट पाथिभरासम्म मानिसहरू अर्थात् बोक्ने भरियाहरू पनि भेटिन्छन्। अझ आजभोलि त धरान, काठमाडौँ तथा ताप्लेजुङ बजारबाट पाथिभरा मन्दिर दर्शन गराउन हेलिकप्टर सेवा पनि उपलब्ध छ। तर यहाँ भने म पाथिभरा जान अधिकांशले प्रयोग गर्ने गरेको सडक तथा पैदल यात्राको बारेमा जानकारी दिन चाहन्छु। अब आउँ कुरा गरौँ ताप्लेजुङसम्मको यात्रा। दर्शनार्थीहरूले ताप्लेजुङ सदरमुकामसम्म विभिन्न किसिमले यात्रा गर्न सक्छन्। हवाई यात्रा गर्नेहरूले 40-50 मिनटमा नै विराटनगर तथा काठमाडौँबाट सधैँ सबै मौसममा अवतरण गर्न सक्ने सुकटार विमानस्थलमा पुग्न सक्छन्। यदि सडक यात्रा गर्ने हो भने झापाको चारालीबाट इलाम पाँचथर हुँदै 7-8 घण्टाको यात्रामा ताप्लेजुङ सदरमुकाम पुग्न सकिन्छ। यो सडक ताप्लेजुङसम्म नै कालोपत्रे भएकोले यो सहज र आरामदायी हुन सक्छ। त्यस्तै धरान, धनकुटा, बसन्तपुर, चाँगे, ताप्लेजुङ हुँदै अर्को वैकल्पिक बाटो पनि ताप्लेजुङ पुग्नको लागि प्रयोग गर्न सकिन्छ। यो बाटो पुरै पक्की नभएकोले यात्रा अवधि एक दिन भन्दा पनि बढी लाग्न सक्छ। ताप्लेजुङबाट काफ्लेपाटीसम्मको यात्रा सबैको लागि स्मरणीय र रमणीय बन्न सक्छ। लगभग 17 किलोमिटरको यो कच्ची सडक पार गर्न ट्याक्सीलाई 2 घण्टा भन्दा पनि बढी लाग्ने गर्छ। यो बाटोमा ठूला गाडी तथा टु व्हीलर गाडीहरू जाँदैनन्। यदि तपाईहरूले गाडी रिजर्भ लिएर आउनु भएको छ भने ताप्लेजुङ बजार वा सुकेटारमा नै छोड्नु पर्ने पनि अवस्था आउन सक्छ। तर चिन्ता नगर्नुहोस्, ताप्लेजुङदेखि काफ्लेपाटीसम्म चल्ने फोर व्हीलर साना गाडी ताप्लेजुङमा पर्याप्त रूपमा पाइन्छन्। अब आउनुहोस् तपाईहरूले पाथिभरा जाँदा के बोक्ने के नबोक्ने भन्ने बारेमा चर्चा गरौँ। पाथिभरा दर्शन गर्न जाँदा ताप्लेजुङबाट तपाईले सबै थोक साथमा बोकेर लान आवश्यक छैन। चाहिने भन्दा बढी सामान बोक्नुभयो भने 5 किलोमिटरको पैदल यात्रालाई भारी पर्न सक्छ। पाथिभरा यात्राको सबैभन्दा ट्रिकी कुरा नै यहाँ नै छ। काफ्लेपाटीसम्म बोकेको सबै थोक लगे पनि समस्या भएन, किनभने त्यहाँसम्म त गाडीले पुर्याइदिइहाल्छ। तपाईहरूलाई चाहिने चिज मात्र हालेर एउटा ब्याकप्याक बनाउनुहोस् अनि अरू सामान त्यही कुनै होटलमा राख्नुहोस्। तपाईहरूको सामान जहाँ राखे पनि सुरक्षित नै हुन्छ। लगाउने न्यानो कपडा, पूजा सामग्री, केही इनर्जी ड्रिङ्क तथा इनर्जी बार अथवा चक्लेट, 1-2 लिटर पिउने पानी, क्यामेरा, पावर ब्याङ्क तथा चार्जर प्राय सबै दर्शनार्थीका झोलामा नछुट्ने सामानहरू हुन्। यदि तपाईहरूलाई लेक लाग्ने डर छ भने मकै भटमास, अदुवा, कागती पनि सँगै लान सक्नुहुनेछ। आफूलाई चाहिने सामान बजारमा नै किन्नुभयो भने केही सस्तो पर्न सक्छ। अब आउनुहोस् तपाईहरू कहाँ बस्ने के खाने भन्ने बारेको चर्चा गरौँ। यदि तपाईहरूले पाथिभराको दर्शन बिहान गर्ने सोच्नु भएको छ भने सबैभन्दा राम्रो भनेको अघिल्लो दिन नै माथिल्लो फेदीमा गएर बस्नु हो। यहाँ पर्याप्त होटलहरू छन्। तातो पानी, चिसो पानीको पनि प्रबन्ध सहितका ती होटलहरूमा खाना र बस्नको राम्रो सुविधा छ। उक्त स्थानमा निशुल्क प्राथमिक सेवा साथै प्रहरी पोस्ट पनि छ। गाडी पुग्ने ठाउँबाट 3.2 किलोमिटरको दूरीमा रहेको सो ठाउँमा पुग्न तपाईहरूलाई भने 2-3 घण्टा पनि लाग्न सक्छ। अघिल्लो दिन त्यहाँ गएर बस्नुहोस् र आवश्यक सामान बोकेर मन्दिर दर्शनको लागि हिँड्नुहोस्। लगभग 2 किलोमिटरको ठाडो उकालो काट्न तपाईलाई 4-5 घण्टा नै लाग्न सक्छ। चिन्ता नगर्नुहोस्, बिहानको यात्रामा तपाईसँग सयौं मानिसहरू उकालो लागिरहेका हुनेछन्। पाथिभरा क्षेत्रमा मदिरा निषेधित भएकोले झुक्किएर पनि नियम उल्लङ्घन गर्ने प्रयास नगर्नुहोला। अब आउनुहोस्, के पाथिभरामा लेक लाग्छ त? यो धेरैजनामा चर्चा परिचर्चाको विषयको कुरा हो, त्यसैले यसलाई हामी थप स्पष्ट पारौं। पाथिभरा मन्दिर रहेको ठाउँमा उचाइ 3794 मिटर हो। तथापि मन्दिर परिसरसम्म नै रुख तथा बुटाहरू छन्। यसको मतलब के हो भने त्यो उचाइमा रहेर पनि अक्सिजनको कमी छैन। लेक लाग्नुको प्रमुख कारण भनेको अक्सिजनको कमी भएर हो।
सबैभन्दा ठुलो कुरो त अब के छ भने पूजा गर्ने आज बिहान भनेपछि हिजोदेखि खानापिना छोडिदिनुहुन्छ, तर बेलुका खाना खाइदिने हो। बिहान उकालो आउँदाखेरि पानीहरू पिउँदै फलफुलहरू जे छ आफूसँग त्यो खाँदै आउने हो। उकालामा बसिदिने होइन, उकालामा बिस्तारै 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 उहाँहरू हिँड्ने, अनि जब साह्रो पर्छ उभिदिने, किनभने यहाँ बसेर अनि फेरि उठ्दाखेरि भनेको शरीरको एनर्जी धेरै समाप्त हुँदो रहेछ। अनि उहाँहरूलाई अब चिसोले पनि अलिकति कठाङ्ग्री आएर राखेको हुन्छ, नसाले काम गरिराखेको हुँदैन, तर लेक लाग्दैन यो ठाउँमा। हामी जङ्गलको बिचमा छौँ, लेक लाग्दैन।
तर माथिल्लो फेदी कान्छी थान 2316 मिटरको उचाइबाट 1750 मिटरको ठाडो उकालो बाटोबाट मन्दिर परिसर अर्थात् 3794 मिटरको उचाइमा पुग्दा हावाको चाप धेरै नै घटबढ हुन्छ। अर्थात् तपाईहरूले छोटो दूरीमा धेरै लामो उचाइको ग्याप कट्नुपर्ने हुन्छ। त्यसैले केही रूपमा अक्सिजनको चाप कम हुन्छ र मानिसहरूले लेक लागेको अथवा लेक लाग्दा लाग्ने सिम्टम्सहरू आएको हुन सक्छ, जस्तै कसै कसैलाई थकाइ लाग्ने, टोयलेट लाग्ने, टाउको दुख्ने पनि हुन सक्छ। त्यसैले त्यहाँ हिँड्दा बिस्तारै बिस्तारै थकाइ मार्दै उकालो चढ्नुपर्छ। धुम्रपान, मद्यपान तथा कठिन शारीरिक व्यायाम गर्नु हुँदैन। अदुवा, कागती, भुटेको मकै खाँदा लेक लाग्दैन भन्ने पनि जनविश्वास रहेको छ। माथिल्लो फेदीमा बास बसेर पाथिभराको दर्शन गरेर त्यही दिन ताप्लेजुङ सदरमुकामसम्म पनि आरामले आउन सकिन्छ। हुन त स्थानीय व्यक्तिहरू सदरमुकामबाट गएर पाथिभराको दर्शन गरेर त्यही दिन नै पनि आउने गरेका छन्। जम्मा जम्मी 22 किलोमिटरको न हो दूरी। पाथिभराको बारेमा जानकारीमूलक यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियोमा कुनै जानकारीहरू गलत भएको छ अथवा कमी भएको छ भने कमेन्ट अवश्य गर्नुहोला। यदि यो भिडियो हेरेर पाथिभरा जानुभयो भने यहाँ दिएका जानकारीहरूको फ्याक्ट चेक गरेर कमेन्ट गर्नु ल। जानकारीको अभाव वा गलत जानकारीको असरले कसैले पनि दुःख पाउनु नपरोस्। जय पाथिभरा माता।
लाइक, कमेन्ट गर्न तथा च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
हामी जे देख्छौँ त्यही देखाउँछौँ।